त्यति हो उताबाट। ल सो त्यही हो। अब चाहिँ यहाँ हामीले पनि प्याज स्याज काटकुट पारेर भइयो। यो लाउरेको टी सर्टको यो कलर बाहिर निकाल्नु पऱ्यो कि। ल भयो, यसलाई पनि यसो सर्लक्क। आज हाम्रो यहाँ छिमेकीहरूको चाहिँ यसो उता पर्देओरालीतिर जाने प्रोग्राम थियो अरे। सो हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ बाउ छोरा। हो कि अङ्कल? आज बोकाको झोल कडा तरिकाले खाइनु पर्ने हुन्छ। जाडोको बेलामा तुवालो लगाएर उदुङ गरेर आएछ। गाडी त्यहीँ छ एभ्रिवान। अब हामी रेडी परिसक्यौँ। आन्टी पनि आउनु भयो।
दुईटा हो जाने।
होइन, त्यो एउटा गाडी त उसको लागि हो कि अर्जुनलाई देखाउनुलाई। ए बाख्रा हिजो बिहा है। कतिवटा पाठा, कतिवटा पाठी हो नि?
दुईटा पाठा, दुई एउटा पाठी।
ए दुईवटा बोका ब्याएको रहेछ। हेर केटा, अब आउँदाखेरि कति खान्छस् बोका अब। यो किनेको दुध हो खुलाउने? माउले दुध दिन्न अरे।
पुग्छ त।
बस्नै लागेको छ। Good morning after long time है, आफ्टर लङ टाइम। ल आज उदुङको बोकाको झोल खाइदिनुपर्छ। ल चल्यौँ न त, यस्तो भित्रको माल हेरिदिउँ। ए कतिजना छन् मान्छेहरू? ए ल है, आचे मान्छेहरू त खाली छ त पुरै। ए त्यो 1 2 3 4 5 6 7 12 13 14। मान्छे त बहुत थोरै। ओए तिमी स्कुल जाने होइन? जाने कि नै स्कुल? आज अब बोकाको झोल अब भ्याइयो, तिमी अब खानै नपाउने भयो। अँ तिमीलाई त राख्दिनँ होइन, भ्याइयो अब। ए ल ल, खुट्टा सन्चो भयो?
अलिअलि।
ल बधाई छ। अबदेखि त्यस्तरी हाँक्ने होइन मलाई। त्यति हो, उताबाट गाडी आयो है। अनि यहाँ अलिअलि हुनुहुन्छ हाम्रो। ए स्कुलको गाडी आएको रहेछ यार। ए चे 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 यतातिर आइज। जान्न र जान्छ गाडी त। ओ नास्ता सास्ता लैदिएर गएको नै ल। ए त्यो
मोदीलाई साई बाबा भनिदिने।
हेर्नु यो साईको कुहिरो लगाइदिएर आमा। ल सो त्यही हो। अब चाहिँ यहाँ हामीले पनि प्याज स्याज काटकुट पारेर भइयो। टोलीहरूले पकाएर भइसक्यो यतातिर। ल यहाँ चाहिँ भुट्टा सुट्टाको पनि व्यवस्था छ, तर मलाई चाहिँ डिसलाइक हो। यतातिर चाहिँ यहाँ लोकल कुखुरा भुटिरहेछ। ए यहाँ हाम्रो बोही र आन्टीहरूले चाहिँ यहाँ ट्याकटुक। ए अझै खाँदै काट्दै हो। भोलि कहिलेसम्म भ्याइन्छ होला यो काटेर?
एकछिनमा 10 मिनटमा।
हो, 10 मिनटमा। म टाइम हेर्छु नि फेरि यहाँ, म टाइम हेर्छु। हो हेर चाहिँ हाम्रो माइजूले चाहिँ ए काँक्रा त हेर्दै टिटो होला जस्तो छ त माइजू। टिटो हरि त पुरै अक्सिजनको काँक्रा पनि। ल बो आगो ताप्न जाऊँ है बोय, आगो ताप्न, आगो ताप्न।
साई बाबा साई बाबा लुम्बिनीमा भन्छन्, मोदीको फोटो देखाएर अझै।
ल आगो ताप्नुहोस्, आगो ताप्नुहोस्। त्यहाँ चाहिँ त्यो चामल रेडी भइसकेको रहेछ। पहिला पहिला चाहिँ मैले त्यस्तो गर्थेँ। अब चाहिँ हामी चाहिँ यस्तो छ र मन्दिरतिर गयौँ। अब बुढापाकाहरूले नबोलाइन् भन्न चाहन्छु म चाहिँ। यहाँ चाहिँ दाउरा जोख्ने ठाउँ पनि छ यतातिर। आजभोलि चाहिँ व्यवस्थित तरिकाले गराएको रहेछ सबै छ्याङ्गै। आज कोही आएन यार, ऊ त्यहाँ एउटा टोली आएको रहेछ। अनि हामीहरू भोलि शनिबारको दिन हुन्छ यहाँ डेन्जर तरिकाको भिड। खासमा चाहिँ हामीहरू पनि भोलि आउनुपर्छ कि भन्ने योजना थियो अरे हामी मामाश्रीहरूको, उता छिमेकी मामाश्रीहरूको होइन। ल ठिक छ, जे जस्तो भयो नि। 1 2 3 4 5 6 7 8 9, 9 दुर्गा भगवान् हो कि 10 दुर्गा भगवान्, 9 दुर्गा भगवान्को फोटो हो त यहाँ त। ल है ल है, गुड मर्निङ गुड मर्निङ। यहाँ चाहिँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ हजुरहरू चाहिँ। सहयोग रसिद काटेर मात्र सवारी साधन पूजा गर्नु हुन अनुरोध गरिन्छ अरे।
घन्टी घन्टी छ पुरै।
अगाडिबाट हो कि देखाउने बाटो यार।
ए हो होइन, अब हाम्रो साइडबाट आइयो नि त फेरि।
एक फेर फेरि सर अगाडिबाट सर देखाइदिनु भएन।
बाटोमा बजार व्यवस्थापन ठिकठाक फस्टाएकै छ क्यारे। हाम्रो एनसी भाइहरूलाई देख्न सकिन्छ यहाँ। ए ल ल ल ल है, पारसको मम्मीलाई देख्न सकिन्छ यतातिर। यहाँ हाम्रो सोल्टिनीलाई बधाई छ है, बधाई छ छोरा पाएकोमा। हाम्रो यहाँ साथीहरूले छोरा पाइसक्यो होइन। अनि फेरि यहाँ हुनुहुन्छ हाम्रो टिकटक स्टार आन्टी, मास्टरबाट हेरिदिइरहेको छ, फोटो खिच्न लागेर यहाँ। ए शिवजी भगवान् हनुमान त डुब्लाएर ऐठन भयो त पुरै। खाना नदिने रहेछ नि क्या हो क्या। भाइ हामीलाई चाहिँ यहाँ प्रसाद दिइसक्नु भयो, ल धन्यवाद भन्न चाहे। डल्ले भाइ प्रसाद यसो सेयरिङ हानिदिनु त कडा कुरो भएको छ त भएको छैन। त्यही हो। अब यतातिर यहाँ हनुमान भगवान्लाई देख्न सकिन्छ। भित्र जानै भेजा लाग्यो मलाई। डुलेर भाइ यो सुप्प देउराली माता कि जय। ल एभ्रिवान त्यही हो अब। सो एभ्रिवान है, यहाँ देख्न सकिन्छ हाम्रो चाहिँ यहाँ एकदम सरसफाइमा जिल्ला टपेको स्कुललाई देख्न सकिन्छ यहाँ। यो स्कुल हो हाम्रो पिपरा 4 नम्बर।
अब त्यहाँ बोर्डमा हेर के लेखेको यहाँ।
कहाँ विद्यालय, कहाँ हामी भित्र गइन्छ र क्या। ल है एभ्रिवान, यो स्कुल चाहिँ सरसफाइमा एकदम टपर स्कुल हो। सो हाम्रो पनि आइएछ यतातिर माहौल हेरियो। विद्यालय हाताभित्र को भएर बाहिरबाट फोटो खिच्नु त पाइला क्या होइन र, पाइए पाइएला नपाए नपाइला।
सुर्ता पनि छैन अरे अब अर्को दोकान।
सो एभ्रिवान यहाँ हाम्रो फुच्चालाई देख्न सकिन्छ। के अरे बाबु तिम्रो नाम?
रिजन गुरुङ।
रिजन गुरुङ। यो लाउरेको टी सर्टको यो कलर बाहिर निकाल्नु पऱ्यो कि ल भयो। यसो सर्लक्क बल्ल अब आउँछ नि त करक ए भाइ अझै ए ए ए बाबु रोक्छ नै बाबु।
भाइ
त्यही एभ्रिवान यहाँ मन्दिरतिर आइयो है। यहाँ भाइसँग चट्ट एकछिन बसेर मिठो गफगाफ होइन। कस्तो लाग्छ तिमीलाई मन्दिरमा आउन पाउँदाखेरि?
हाम्रो
मासु भात खाइने होला नि अब होइन? के को मासु हानिदिने हो?
हजुरले कुकुर, हजुरले कुकुर।
तिमीले भनेको तिमीले ए फेरि मलाई कुकुरको अरे खोज्छ केटाहरूमा टक्क।
ए मलाई कुरा गर्ने सुन भाइ
ए फोटो खिच्यौ केटा तिमीहरूले? फोटो खिच्यौ?
हात्ती हो हृदय हात्ती हो।
त्यही हो, यहाँ पहिलाको पुरानो धारासारा देख्न सकिन्छ। पानी त अझै पनि आउँछ होला सायद। पानी बग्नलाई नाली पनि छ, यो सानो नाली। अहिले चाहिँ बहुत व्यवस्थित तरिकाले भनिसकेको रहेछ। यहाँ चाहिँ बनिसकेको रहेछ कि यहाँ सोधपुछ कक्षा छ। ऊ हाम्रो किचन छ एउटातिर, हाम्रो ड्याडीज किचन छ एउटातिर है। एकछिनमा गइन्छ हामीहरू चाहिँ। अब त्यही हो एभ्रिवान। ल अब आज शुक्रबारको दिन परेर खासै मान्छेहरू कोही पनि छैनन्। शनिबारको दिन आयो भने चाहिँ यहाँ चाहिँ पाइला राख्ने ठाउँ हुन्न होइन। त्यस्तै छ एभ्रिवान, त्यस्तै छ। अब हामी पनि अब झ्याम्की झ्याम मासु भात उदुङ तरिकाले खाइदिएर घरतिर साइड लाग्दैन पर्ने हुन्छ। अहिले गाडी आयो भने चाहिँ एकछिन रमाइलो पनि हुन्छ होला एभ्रिवान है त। ल है टोली, हामी दुई भाइ चाहिँ सुरु भयो है। ए ल ल एक गाँस हान्दैन एक भाइ झ्याम्म। ल है अब हाम्रो चाहिँ सुरु भएछ है। हामी पनि अब यतातिर हानिदिन्छौँ। अरूलाई खाँदै खाने बिस्तारै बिस्तारै।
बल्ल बस्छन् मान्छेहरू। भ्याइदिइसक्छु होला म त त्यति बेलासम्म त, अरूले सुरुवात गरेर म त। भाइले अब नुन हालिदिनु लागिसके है। आज मसला ओभर धेरै भएर होइन, मासुमा नि मसला ओभर धेरै। आमा। ल यतातिर बोका दौडिरहेछ, कुखुरा चर्दै यतातिर बाजेहरू बल्ल बस्नु आयो। खासै धेरै त छैन नि, पनि ल ठिकठाकै हुन्छ। बुढाबुढीहरूले गिदाएसम्म गिदाएर हरिप लजाइदिइरहन् पुरै। नाखा त कौनाले भत्काइहाल्नु चाहिँ क्या। जाने हो कि छैन हान्न? कहिले कहिले जाने?
अँ, त्यो सेते अङ्कल हुन्छ। अँ, सेते अङ्कल क्या।
अँ।
ल भाटा दियो नाचामा गएर।
लाइरहेको छ भनेर। अँ। ठाडोमा ठाडोमा।
मोदी सिटान मोटेने।
अँ। अँ। है बुढाबुढी नाच्दा है। अँ। सम्झी सम्झी नाचे होइन एभ्री वान। यो त कडा नाच छ।
बाजेको डान्स जमानाको हो के कोलामी बाजेको डान्स।
ए जम्यो बल्ल, म गएर नजमेको हो के। अह भाइ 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 मुला भाइ के मुला। अब त फुल भिडियो हान्छ नि त। ल नाच्नु पर्छ हौ, सँगै सँगै बल्ल पो पढाउँछ।
भैँसुयो तँ पहिले के गरौँ पहिले
ल ल ल
पारी बासेको
नाच्न त अह यतातिर आन्टीहरू पनि आउनुभयो है। आउनुभयो, बोकेर आउनुभयो। अँ ए हेर्नु भिडियो भाइतिर बनाउनु। ल नाच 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 नाच। ए।
फोन आहा।
छोड्दै मलाई। धन खाने। माइणो पनि आएको छ है भाइ।
आएको है अघि नै।
नदेखेको मैले आमालाई त।
ल भाटा दियो के म्याको गएर एक दुई ठुम्का।
अहिले के
के ल के केही हुन्न यार।
आफ्नो खुट्टा फाँ गराएर बसेछ नि त।
अमृतलाई टान न।
अमर भाइ नाच भने तिमी नाच, मलाई नाच्न पर्यो नि। भयो मलाई। नाइ नाइ नाइ, अरे नाचौँ नाचौँ ल। अब त फेरि यति
बानी।
अह ए अब त आफै ल्याइन्छ अरे।
कुराकानी बिगार्दै है कुराकानी। जाइत जाइत। अह अह हेर्न यिनीहरू फेरि बाजा कमेन्ट देखेर हाँसिदिरहेछन् क्या। सो गाइज है, यहाँ चाहिँ अझै पनि रमाइलोहरू चलिरहेकै छ होइन। अब खानपिन गरिसकेपछि धेरै यहाँ बाजाले हेरिदिइराख्नु त कस्तो मजा तरिकाले है। सो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो रीतिरिवाज, अब संस्कृति, भाषा, वेशभूषा, अब रिलिजन, धर्म होइन, जात जाति भाषा धर्म संस्कार संस्कृति सबैलाई समान छँदैछ। त्यही पनि हाम्रो चाहिँ अब हुन्छ नि, अब यो मगर कल्चरहरूको चाहिँ एकदम मगर कल्चरले चाहिँ हाम्रो कल्चरलाई चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदम अझै पनि जोगाएर राखिरहेको अवस्था छ। अब चाहिँ अब आउने नयाँ पिँढीहरूले पनि सिक्नको लागि अत्यन्तै जरुरी छ है। हाम्रो यो के भन्छ यार, संस्कार संस्कृतिलाई हाम्रो नयाँ पुस्ताहरूले हाम्रो यस संस्कार संस्कृतिलाई चाहिँ सिकेर अझै पनि अगाडि बढाउनको लागि चाहिँ अत्यन्त नै जरुरी छ।
पुस्ता
हाम्रो ठाउँमा चाहिँ अब यस्ता यस्तीको लागि चाहिँ अब कार्यक्रमहरू केही पनि होस्ट भइरहेको छैन है। सो होस्ट चाहिँ हुन पर्यो है। कञ्चन 4 के भन्छ यार, के टोल अरे हाम्रो टोलको नाम? कञ्चन टोल, कञ्चन टोल मुला, कञ्चन टोल, अनि फेरि कालिका टोल, अनि फेरि अझ एउटा तिमीहरूको टोललाई के टोल भन्छ?
भैरमघाट
कञ्चनमै पर्छ, केमा पर्छ?
कुन हाम्रो टोल रे?
ओके, के तिमीहरूको हाम्रो एउटै टोल हो?
त्यही त हो।
कञ्चन टोल र कालिका टोलको चाहिँ अब होइन यस्तो केही केही कार्यक्रमहरू अर्गनाइज गर्न पऱ्यो क्या। अब यो हुन्छ नि, अब जस्तै अब यो कल्चरलाई जोगाउन पऱ्यो नि त होइन। अब हाम्रो यो कल्चर चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको, संस्कृतिलाई जोगाउनु पऱ्यो क्या। मेन भन्न खोजेको संस्कृति भन्न खोजेको है, बल्ल भएर दिमागमा माथि अभि अभि आयो सो that's है। अझै हाम्रो यो संस्कार संस्कृतिलाई पनि जोगाइराख्नु पऱ्यो एभ्रिवान है। जोगाइराखेपछि फेरि सदाबहारको लागि हुन्छ होइन, भोलि बिहानको लागि। अब भिडियो आउँदैछ एभ्रिवान है, भिडियो हेर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु, के कस्तो लाग्छ अनि कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला।
कहाँ पुग्ने हो र?
ए मलाई त्यस्तो नभन तिमीले। सो गाइज है, अरू केही भन्नु छ है?
के भन्ने हो र, अब हामी जाँदैछौँ यसो सुट्टातिर।
ल हाम्रो भाइ पनि भर्खर भर्खर रिकभर भएको रहेछन् है। उसको चाहिँ अलिकति अस्ति नै एक्सिडेन्ट पर्दै थियो। सो खै देखाइदिउँ त यस्तो डेमो हातमा के कस्तो भएको, हात चाहिँ भेदा पऱ्यो उसको यार।
हातको
यहाँ हेर्न सक्नुहुन्छ एभ्रिवान है, हातमा मुला पुरै त्यो थाहा थिएन, चोटै चोट यार पुरै। सो गाइज है, हजुरहरूले पनि यसो राइड गर्नुहुन्छ होला होइन, राइड गर्नुहुन्छ गर्नुहुन्न त्यही पनि बी केयरफुल हुनु अरू कसैको राइडमा बस्दा पनि। एक्सिडेन्ट भन्ने कुरा अब एक्कासी हुने कुरा होइन, अब जानी जानी त हुने कुरा होइन। So take care guys, and सायद आजको भिडियो यस्तै यस्तै गरेर अन्तिम हुन्छ होला। And thank you checking.
कम्मर हल्लाइदिउँ अझै। बुटोलको दस गाना चाहिँ सर यहाँ।
यहाँ चाहिँ मौरीले टोकेर एउटा बाजेलाई चाहिँ ध्वस्तै भस्मै पारेको रहेछ। सो यहाँ चाहिँ कुराकानी भइरहेको छ। अनि यहाँ मौरी जलाएको चाहिँ यो कालो कालो ढुवासो देख्न सकिन्छ है। मौरीले एउटा बिचरा एउटा हिँड्न नसक्ने बाजेलाई, बुढामा मौरी, त्यो बाजेलाई टोकेछ साला मौरीले। मौरीलाई हेर्न गइदिउँ हामी चाहिँ एकलट है। थ्यात मलाई भर्खर आएको मौरीले टोक्दो भनेर घटना सुनाइन्छन्। मौरी चाहिँ त्यो बरको बुट्टामा छ अरे, त्यो झम्म परेको बरको बुट्टामा। हामी चाहिँ अहिले एकछिनपछि जान्छौँ एभ्रिवान।